हामी भेटेर कति 3-4 महिनापछि नै होला उहाँले फोन गरेर अनि अब
फोन गरेपछि बल्ल विश्वास लाग्यो।
हजुर
के भन्नुभएको थियो फोनमा, के याद छ?
ठ्याक्कै के भन्नुभयो भने तिमीलाई मन पराएको छ, तिमीलाई म लाज लाग्छ भन्नु,
लाज लाज यसो गर्नु।
तिमीलाई मन पराएको छु मैले, साँच्चीकै रियली नै हो, किन सिरियस नभएको भन्नुभयो। अनि पहिला लास्टमा मैले ओके भनेर भन्यो।
अनि बिहे चाहिँ कति पछि भयो?
अरूको चाहिँ जुड्थ्यो तर हाम्रो जुरेन, दुर्भाग्य भन्नुपर्छ। विवाह गर्न भनेर हामी चितवन पनि गयौँ, तर संयोगवश हाम्रो जनबहादुर विवाह नै गर्नुपर्छ भने त्यहाँ पनि भएन। बोलायो मलाई पनि, ल आउनुहोस् तपाईँ विवाहको लागि भने। फेरि काठमाडौँ पनि पटक पटक हामीले त्यो खालको माहौल पनि जुरायौँ, तर पनि पार्टीको चाहिँ अलिकति जो टेक्निकल प्रब्लमहरू गर्दाखेरि सरेको। हाम्रो चाहिँ ठक्कै भदौको 28 गते पछि, धेरै पछि भएको हाम्रो चाहिँ। त्यसो वर्ष तरकारी पकाउँदा तरकारी डढेको थाहा हुँदैन, अनि उल्टो मैले गाली खान्छ फेरि।
कति वर्ष पार भयो बिहे गरेको तपाईँ?
हेर्नुहोस् है, उल्टो मैले, तपाईँले हेर्नु पर्दैन, म यहाँ बिच हेर्नुहोस् है, म बाहिर भए पनि अस्ति एकचोटि त के सुर चढ्यो भने फोन गरेँ, यहाँ तरकारी डढ्यो, तपाईँ कहाँ गयो भनेर भन्नु। अब म अचम्म लाग्यो, अब यस्तोसम्म भएको छ।
कति पटक डढाउनु भयो तरकारी?
म कसरी नाच्छु, के गरी नाच्छु, त्यो अहिले मावि स्कुल अहिले जति पनि छ त्यो सबै साथीहरू आएर हेरेछ। त्यसपछि त्यो मादल बजाउने पनि हाँसेर कता गयो सबै यस्तो नाच। म एक हप्तासम्म मलाई कसो लाग्यो मलाई थाहा छ, मलाई मात्र के पऱ्यो भने म फेल हुन्छ, म नाचेँ, तर मलाई म कसरी नाचेँ भन्ने कुरो मलाई थाहा छैन।
कस्तो नाच थाहै भएन। नाच्नुपर्छ।
बाहिर हिँड्दाखेरि चाहिँ अनि बाहिर त क्यामेरा समाउनु पर्छ नि त, क्यामेरा समाइदिनु म टिकटक बनाउँछु हुन्छ हुन्छ भनेर भन्नुहुन्छ नि। कहिलेकाहीँ टेक खान्छु कि म दुईचोटि तिनचोटि टेक खान्छु नि, ल तिम्रो मोबाइल पनि आफै समा आफै टिकटक बना जा भनेर गाली गर्नुहुन्छ। अनि मलाई चित्त दुख्छ के। अनि त्यो बेला चाहिँ अनि
मर्छु भन्ने डर भने कि म कसरी अरूलाई मार्छु भन्ने मात्रै हुन्थ्यो। किनभने हामी एउटा सेनाको चाहिँ एउटा भिजन अथवा सोचहरू त्यो हो, ताकि कसरी हामीले त्यसलाई परास्त पार्ने, कसरी हामीले त्यो ब्यारे गरेर अथवा राज्य सत्ता नै कसरी कब्जा गर्ने भन्ने मात्रै हुन्थ्यो। त्यसैले मर्न हामी डराउँथेन, बरु मार्न हामी तम्सिन्थ्यौँ।
जलजला जानुभएको छ, किन धेरै प्रख्यात थियो नि जलजला जनयुद्धमा।
एकदम जलजला यस्तो ठाउँ हो ताकि त्यो ठाउँको नाम अथवा व्यक्तिको नाम कतिले व्यक्तिको नामबाट चिन्छ र त्यो ठाउँको नाम रहेछ, हामीलाई थाहा थिएन। त्यसो भएर अलि जलजलालाई एकदम अब रोल्पाको जलजला जसरी त्यो एकदम नामै काफी छ, त्यो यस्तो ठाउँ हो जो एउटा त्यो यस्तो सन्देश बोकेको ठाउँ हो। त्यो ठाउँलाई चाहिँ कतिपय साथीहरूलाई चाहिँ मैले के भन्छु भने जलजला हामी गीत पनि थियौँ होइन, जलजला अनि हामीले
तिमीसँगै गहिरो माया बस्यो जलजला।
एकदम हो। तर त्यो ठाउँमा पुगिसकेपछि अझै पनि हामीसँग तिमीसँग मात्र होइन कि हामीसँग पनि बस्दो रहेछ त्यो गहिरो माया।
नमस्ते, म हुँ वीरेन्द्र ओली। जलजला टिभी प्रा.लि.द्वारा सञ्चालित निरन्तर अपडेट जलजला टिभीबाट हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। र पक्कै पनि कुराकानी विषयवस्तु भनेका विभिन्न प्रकारका हुन्छन् र काहीँ कतै हामी जाँदै गर्दा टिकटकका मात्रै कुरा ल्याउँदै गर्दा कहिलेकाहीँ फरक विषयवस्तु बन्द गर्दछ, किनभने कहिलेकाहीँ परिस्थिति त्यस्तै हुने गर्दछ, अपरझट हुने कुराकानी हुन् यी भने। र आज भने हामी सपनाको घरमा आउँदै गर्दाखेरि कुराकानी टिकटक मार्फत आउँदै गर्दाखेरि उहाँका परिवारलाई भेटाएका छौँ र उहाँको छोरा उहाँको श्रीमानसँग पनि कुराकानी गर्ने प्रयत्न गऱ्यौँ र उहाँहरूका कुरा सुन्दै जाँदा हामीलाई पनि रमाइला कुराकानी लागे, कति दुःखद पनि लागे, कति हामीलाई पनि दुःखद लागे होइन, किनकि जनयुद्ध भनेपछि सबैलाई थाहा छ। 10 वर्षे जनयुद्धमा धेरैले ज्यान गुमाउनु भयो, धेरै घाइते हुनुभयो, धेरै अपाङ्ग हुनुभयो, बेपत्ता हुनुभयो। यी कुरा भने त मिडियामा पटक पटक आइसकेका पनि छन् र सबैलाई थाहा पनि छ। र जहाँ 10 वर्षे जनयुद्धको सुरुवात रोल्पा जिल्लाबाट भएको थियो भन्ने कुरा पनि यहाँलाई अवगत नै छ। हामी रोल्पाको नाम जलजला भनेरै आएका छौँ र हामीसँग संयोग यति मिल्यो कि आज जलजला टिभीले र उहाँहरूले गरेको एउटा जलजला धेरै प्रख्यात नाम थियो र जनयुद्धका बारेमा पनि केही कुरा झल्काउने कोसिस गऱ्यौँ, किनभने विगत भन्ने अन्तरङ्ग कुराकानी गर्दा जीवन जगतका कुरा गर्दा विगत पनि झल्किन्छ र धेरै कुरा गर्न भने बाँकी नै थियो। र उहाँसँग परिआए खण्डमा हामीले राजनीतिक बहस पनि गर्छौँ भनेर मैले तपाईँमा अघि पनि गरिसकेको थिएँ। आज सम्पूर्ण तयारी पनि थिएन, अपरझट कुराकानी गर्न खोज्दाखेरि रमाइला कुरालाई बढी जोड दिइयो र उहाँका जीवन जगतका कुरा, प्रेमका कुरा, होइन टिकटकका कुरा गरेका छौँ। जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहोला। हामी भने उहाँलाई हाइलाइटमा पनि तपाईँले हेर्नुभयो र आज भने फरक कुराकानी हुनेछन् र यी कुराकानीहरूलाई तपाईँले कस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहोला भन्दै आउनुहोस्, उहाँका परिवारसँग कुरा गरौँ जीवन जगत र अन्तरङ्गबारे। स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्ते।
यताबाट अब नाम सोध्दै आउँछु, यहाँको नाम बताउनुहोस्।
मेरो नाम चाहिँ दुईटा छ, एउटा टेक नाम र होइन धेरै आफ्नो नागरिक नाम। मेरो जन्म नाम नागरिक नाम हो ज्ञानमान लामा थिङ। अब मेरो सबैले चिन्ने, सबै मेरो शुभचिन्तकले चिन्ने चाहिँ तारा तामाङ।
कमरेड तारा,
ठिकै छ, त्यो
त्यही त राखिन्थ्यो नि होइन?
त्यसरी नै बुझौँ, किनकि सबैले त्यसरी नै बुझ्नु।
पक्कै पनि अहिले त्यो कुरा आउनेछन्। बाबुको नाम चट्ट कालो चस्मा लाएर विशाल बजारको भन्छ नि, कताको हो नाम सोधौँ बाबु?
नाम भन।
मेरो नाम चाहिँ अङ्कित तामाङ हो।
अङ्कित तामाङ। यता सपनाले फेरि एकचोटि आफै पनि भन्नुहोस् न नाम।
म सपना तामाङ हो।
सपना तामाङ, तामाङ परिवार हो। अनि बाबु पनि बिचबिचमा मैले टिकटकमा देखिरहेको हुन्छु आमाको पछाडि पछाडि, कतिले भाइ पनि भन्ने गरेका छन्, तर होइन टिकटक बनाउनु मन लाग्छ आमासँग कि लाग्दैन?
लाग्छ मलाई धेरै।
लाग्छ।
हजुर।
कमेन्टमा के भन्छन्? कमेन्ट पढ्ने गरेको छ मम्मीको
मैले त त्यति गरेको छैन।
भनेपछि चिनिरहेछन्, जो टिकटकमा चाहिँ बाबुलाई चिनिरहेछन् है।
हजुर।
र अब यतापट्टि कुरा जोडौँ अलिकति, सपनासँग अलिकति कुरा आएको थियो त्यो जनयुद्धको, अलिकति टिकटकको कुरा पनि, टिकटकबाट चिने तापनि जनयुद्धमा होमिएका त्यसपछि भेट भएको प्रेममा भन्ने कुरा आएको थियो। अलिकति भन्नुहोस् न तपाईँको अलिकति उहाँसँग कसरी भेट भयो र तपाईँ अहिले के गरिराख्नु भएको छ, केहीमा हुनुहुन्छ होला तपाईँ?
पक्कै पनि यो अलिकति हाम्रो अलिकति अरूभन्दा अलिक पृथक छ हाम्रो जोडी। जुन जोडी यस्तो जोडी हो कि ताकि हामी हिजो एउटा सर्वहारा वर्गको मुक्तिको निम्ति लडेको एउटा मुक्तिकामी योद्धाहरू हामी, र सँगसँगै अब हामी यसरी जोड्ने गयौँ ताकि हामी हिजो फर्मेसनमै एउटा सबैलाई अलिकति आमूल परिवर्तनको निम्ति सबैलाई सङ्गठित गर्दै हिँड्ने बेलामा उहाँलाई पनि मैले भेटेँ। कहीँ न कहीँ यस्तो परिस्थितिमा भेट्यो ताकि कहीँ न कहीँ अब सबैको चाहिँ जनवादी विवाह हुन्थ्यो, कहीँ न कहीँ त्यो बेला मलाई त्यस्तो आवाज भयो ताकि कहीँ न कहीँ म उसँग चाहिँ साथी बन्नुपर्छ भन्ने मलाई लाग्यो। र ठ्याक्कै त्यो बेलामा जस्तै उहाँले अघि नै जोडिरहनु भएको छ, कहीँ न कहीँ हामी एउटा चाहिँ भ्रमणमा अथवा हामी पिटी परेड गर्ने सङ्घारमा हामी भेटेका हौँ, कहीँ न कहीँ हामी देखादेख पनि भयौँ। देख्न त हामी पहिले पनि देखेका हौँ, तर ऊ अलिक सानो थिए, अलिक हाम्रो विभाग फरक हुँदाखेरि हामी भेटेका थिएनौँ। पछिल्लो चरणमा भेट्दाखेरि उहाँलाई चाहिँ अलिक यसो हेर्दाखेरि राम्रो पनि लाग्यो। पक्कै पनि मैले चाहिँ आफ्नो जिल्लावासी भएको हिसाबले जोडिरहनुपर्छ भन्ने भयो। त्यही सिलसिलालाई ट्याक्कै हामी चाहिँ प्रेममा चाहिँ पछिल्लो चरणमा चाहिँ कुराकानी हुँदै गयो।
यो कुरा एकछिन, यो त्यस्तो बेला प्रेम गर्नुहुन्न अथवा प्रेम हुन्न त्यो भित्र है भन्ने कुराहरू हुन्थ्यो नि होइन? चिठी लेख्न नपाइने, प्रेम प्रस्ताव गर्न नपाइने, के के हुन्थ्यो त्यति बेला? अलिकति
होइन, त्यस्तो थिएन। के थियो भने यति प्रेम गर्न मिल्थ्यौँ, तर पार्टीको एउटा नीति नियमअनुसार विधि पद्धति हुन्थ्यो, त्यो भित्र रहेर हामी काम गर्नुपर्ने हुन्थ्यो।
नियमअनुसार
र समग्रमा अहिलेको जस्तो, अहिलेको केटाकेटी जस्तो चाहिँ अब भेटिहाल्ने, अब चाहिँ के भन्छ डेटिङ गइहाल्ने भन्ने खालको चाहिँ होइन। हाम्रो चाहिँ पार्टीभित्र रहेर पार्टीलाई अझै त्यो पार्टीलाई हाम्रो जोडीले अझै पनि प्लस पोइन्ट, अझै पनि चाहिँ पार्टीलाई सशक्त, अझै पनि अझै अहम भूमिका निर्वाह गर्न सक्ने त्यो खालको चाहिँ योजनासहित अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहिँ पार्टीको जुन सर्कुलेसन थियो त्यो हिसाबले अगाडि बढ्थ्यौँ हामी। अहिले चाहिँ हामी शैक्षिक अवकाश लिएर बाहिरको हामी पूर्व जन्म सेनाहरू, अहिले म त्यसपछि पूर्व जन्म सेनाकै रूपमा छु। अहिले हामी शैक्षिक अवकाश लिएपछि केही हदसम्म हामी पार्टीगत पनि जोडेर बसेका छौँ र केही समयपछि म प्रवास पनि गएँ। अब अलिकति आफ्नो हरेक कुराहरूले जोडेर गर्दा त्यसपछि म प्रवास समन्वय विभागतिर पनि जोडेर अहिले पनि प्रवास समन्वय विभागमै काम गरिरहेको छु।
गर्नुभयो, काम गरिराख्नु भएको।
हजुर, एकदम प्रवास समन्वय विभाग।
यहाँको उहाँले त मन पराउनु भयो, पहिला चाहिँ कसले मन पराएको थियो ल तपाईँ अलिकति भन्नुहोस् न त।
त्यो मन कसले पराएको मलाई थाहा भएन है।
त्यो म भन्छु, त्यो मनपर्ने म नै हो, किनकि मैले प्रश्न भन्नुपर्छ।
उहाँले स्वीकार्नुभयो
किनभने उहाँले चाहिँ अब उहाँको यस्तो पनि होला छोरी मान्छेको सवालमा अब त्यो बेलामा चाहिँ अब भनौँ प्रेम प्रस्ताव आउने जाने नै होला सायद रहेछ, पछि थाहा पाएँ। त्यो अलिकति रमाइलो एउटा छेडहरू पनि छ। हाम्रो सवाल चाहिँ मैले नै हो, किनकि ओहो अलिकति हेर्दा किनभने विवाह यस्तो व्यक्तिसँग गर्नुपर्छ ताकि एउटै फिल्डको गर्नुपर्छ, भोलि आफूलाई जिन्दगी काट्नलाई सहिलो हुन्छ भन्ने हिसाबले मैले जोडेँ। अनि त्यो सँगसँगै ठ्याक्कै मैले नै प्रस्ताव गरेको, अनि उसले चाहिँ त्यो नर्मल सिरियसमा ल्याए होइन रहेछ। अनि कुराकानी गर्दा अब त्यो बेलामा फेरि पक्कै पनि पार्टीको अब मोबाइल थिएन, म भ्यालीमा भएको कारणले गर्दा ऊ चाहिँ ब्यारेकमा त्यो तेस्रो डिभिजन के अरे चितवनमा, मैले नै उसलाई मोबाइल दिएर अलिकति त्यो सहज वातावरण चाहिँ मैले आफूले नै पारेको चाहिँ जो कि बेला
थिएन, कहिले चाहिँ तपाईँलाई मन पर्यो त, कहिले चाहिँ तपाईँले एक्सेप्ट गर्नुभयो?
मैले धेरै पछि है, लगभग हामी भेटेर कति 3-4 महिनापछि नै होला उहाँले फोन गरेर। अनि अब
फोन गरेपछि बल्ल विश्वास लाग्यो।
हजुर
के भन्नुभएको थियो फोनमा, के याद छ?
ठ्याक्कै के भन्नुभयो भने तिमीलाई मन पराएको छ, तिमीलाई म लाज लाग्छ भन्नु,
ल ल, अनि एक्सेप्ट गर्नुभयो।
तिमीलाई मन पराएको छु मैले, साँच्चीकै रियली नै हो, किन सिरियस नभएको भन्नुभयो। अनि पहिला लास्टमा मैले ओके भनेर भन्यो।
अनि बिहे चाहिँ कति पछि भयो?
धेरै पछि नै हो, लगभग एक वर्ष पछि नै हो। किनभने हाम्रो पटक पटक विवाह चाहिँ अर्को चाहिँ जुड्थ्यो तर हाम्रो जुरेन, दुर्भाग्य भन्नुपर्छ। विवाह गर्न भनेर हामी चितवन पनि गयौँ तर संयोगवश हाम्रो जनबहादुर विवाह नै गर्नुपर्छ भने त्यहाँ पनि भएन। बोलायो मलाई पनि, ल आउनुहोस् त पनि विवाहको लागि भने। फेरि काठमाडौँ पनि पटक पटक हामीले त्यो खालको माहौल पनि जुरायौँ, तर पनि पार्टीको चाहिँ अलिकति जो टेक्निकल प्रब्लमहरूले गर्दाखेरि सरेको। हाम्रो चाहिँ ठक्कै भदौको 28 गते पछि, धेरै पछि भएको हाम्रो त्यसो वर्ष।
कति वर्ष पार भयो बिहे गरेको तपाईँहरू?
अहिले हामी लगभग 14 वर्षमा छौँ।
14 वर्ष पार भने छोरा पनि यत्रो ठुलो। कति वर्षको?
म 13 वर्षको।
कतिमा हो पढ्ने चाहिँ?
म अहिले कक्षा 8मा पढ्छु।
8मा पढ्ने।
हजुर।
के लक्ष्य हो अब, के बन्ने लक्ष्य छ?
म त बिजनेसम्यान बन्ने छ मेरो लक्ष्य।
ए बिजनेस गर्ने, बिजनेसम्यान बन्ने लक्ष्य छ।
हजुर। हजुर।
पढाइ राम्रै छ
राम्रै छ।
है?
हजुर।
टिकटकमा देखाएको छौँ भन्छन् भने मम्मीको टिकटकसँगै देखाएको थियौँ भन्छन् साथीहरूले।
भन्छ सबै साथीहरूले भन्छ मलाई।
भन्छ के भन्छ, मम्मीको टिकटकमा नाचेको देखिरहेछौँ भन्छ
हजुर। हजुर।
सबैले भन्छ अरे क्लासमा।
है।
हजुर
टिकटकले गर्दा अब तपाईँको टिकटकको कुरा गरौँ फेरि अलिकति। टिकटक चलाउनुहुन्छ उहाँले, तपाईँले एकदम सपोर्ट गर्नुहुन्छ अरे। धेरैले कतिपय ए के गरेको के नाचेको भन्ने पनि अलिकति मान्यता हुन्छ नि मान्छेहरूको। तपाईँको त सहज फ्यामिली रहेछ, त्यही खुसी लाग्यो मलाई।
पक्कै पनि पहिला चाहिँ मैले अलिकति के इग्नोर गर्थेँ, यो राम्रो पक्ष होइन, सामाजिक सञ्जाल हो, अलिकति गहिराएर पनि अध्ययन गरेको थिइनँ। अब लकडाउन पछि कहीँ न कहीँ मान्छेले टाइम पास गर्ने एउटा माध्यम चाहियो, त्यो माध्यम चाहिँ ठ्याक्कै टिकटक भइदियो। त्यो चाहिँ उसको लागि टर्निङ पोइन्ट हो, जुन अहिले जसरी एक खालको धेरैले नभए पनि थोरैले चिन्ने एउटा अवसर मिलेको छ। त्यसमा चाहिँ मैले भन्थेँ, उसलाई भन्छु, अहिले पनि भन्छु र अहिले भोलि पनि भन्ने नै रहन्छु, राम्रो काम गर्नुपर्छ। भोलिको दिनमा अब राम्रो एउटा सन्देशमूलक, निर्देशनमूलक एउटा अभिनयबाट नै हामीले यो समाजको लागि, आफ्नो साथीभाइको लागि, आफ्नो फ्रेन्ड सबैको लागि चाहिँ हामीले त्यो एउटा त्यो खालको भिडियोहरू भनौँ न, त्यो खालको हामीले त्यहाँबाट प्रस्तुत गर्न सक्छौँ भन्ने कुरा हो। अर्को कुरा चाहिँ के हो भने अलिकति मैले सपोर्ट चाहिँ पछि के हो भने अब उसको कुनै ऊ छैन, मतलब जबै छैन, ऊ घरमै बस्ने रहने हो, अब टाइम पास छैन, बाहिर जाने अथवा चाहिँ अरूसँग गफ गरेर बस्ने दिदीबहिनीहरूसँग भन्दा त बरु टिकटक बनाऊ, तिम्रो लागि राम्रो हुन्छ भन्ने हो। त्यति हुँदा पनि अब पछि अहिले त यतिसम्म भयो कि तरकारी पकाउँदा तरकारी डढेको थाहा हुँदैन, अनि उल्टो मैले गाली खान्छ फेरि। हेर्नुहोस् है, उल्टो मैले तपाईँले हेर्नु पर्दैन, म यहाँ बिच हेर्नुहोस् है, म बाहिर भए पनि अस्ति एकचोटि त के सुर चढ्यो भने फोन गरेँ, यहाँ तरकारी डढ्यो, तपाईँ कहाँ गयो भनेर भन्नु।
भन्नुहुन्छ
अब म अचम्म लाग्यो, अब यस्तोसम्म भएको छ। त्यतिसम्म
कति पटक डढाउनु भयो तरकारी?
धेरै पटक
भने तरकारी डढेको थाहै छैन
तरकारी मात्रै होइन, भाँडा पनि डढेर कालो भएर मैले भाँडा पनि फ्यालेको छु।
भने चाहिँ टिकटकलाई त्यति क्रेजी बनायो।
टिकटक टिकटक भनेपछि म हुरुक्कै एक दिन मैले तरकारी बसालेर उहाँ पनि किचनमै हुनुहुन्थ्यो, अनि फुत्त निस्केर जानुभएछ म छ भनेर म यता आएर टिकटक हेरेको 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 भएछु म।
दुईजनाले कति बनाउनुहुन्छ टिकटक बनाउनुहुन्छ?
मैले खासै त्यस्तो टिकटक बनाएन। मलाई चाहिँ म यस्तो छ मेरो सवालमा चाहिँ मलाई नाच्न आउँदैन, प्रष्ट कुरा, बरु म बोल्नको लागि चाहिँ अलिकति तत्पर तयार जस्तो बोल्छु भन्ने खालको व्यक्ति।
खासै देखाएको छैनौँ तपाईँलाई।
किनभने मेरो एउटा कहानी पनि छ, किनभने नाच्न म पहिला 4 क्लासमा नाच्थेँ, त्यो मैले तपाईँलाई जोडिहालेँ। त्यस्तो के भयो भने अहिले पनि साथीभाइले के भन्नुहुन्छ भने त्यो कुराहरू गर्नुहुन्छ, अनि त्यसको चाहिँ प्रभाव होला तपाईँलाई भन्छ मेरो साथीभाइहरूले सबैले भन्नुहुन्छ। त्यो बेला चाहिँ 4 क्लास के थियो भने पढेर अब एक्जाम लास्टमा नाच्ने नाचगान थियो, नाच्नै पर्ने मेरो चाहिँ आयो टर्न। जुन बेला अब यदि यस्तो प्रेसर भयो कि मलाई कहिले नाच्दैन, यदि त नाचेनस् भने त फेल हुन्छस्, तँलाई चाहिँ फेल हुन्छ भनेर चाहिँ म कसरी नाच्छु, के गरी नाच्छु, त्यो अहिले मावि स्कुल अहिले जति पनि छ त्यो सबै साथीहरू आएर हेरेछ। त्यसपछि त्यो मादल बजाउने पनि हाँसेर कता गयो सबै यस्तो नाच।
म एक हप्तासम्म मलाई कसो लाग्यो मलाई थाहा छ, मलाई मात्र के पऱ्यो भने म फेल हुन्छ, म नाचेँ, तर मलाई म कसरी नाचेँ भन्ने कुरो मलाई थाहा छैन।
कस्तो नाच थाहै भएन, नाच्नुपर्छ,
एक हप्तासम्म टिचरहरू पनि देख्दा अनि हाँसेर यस्तो हुन्थ्यो। त्यहाँबाट मैले कान समातेँ, मैले नाच्न आउँदैन। र पनि अहिले चाहिँ समग्रमा अलिअलि यताउता तैपनि अब आउँदैन, तैपनि यसो गर्नुपर्छ भनेर चाहिँ उसले भन्छ।
फकाउनु पर्छ।
तैपनि मलाई आउँदैन, म नाच्नु पऱ्यो, म भाग्छु बरु। त्यो चाहिँ उसलाई चाहिँ अलिकति अहिले चाहिँ किनभने
बुढा देखाउनु पर्यो भनेर कतिले भन्नुहुन्छ हजुरलाई?
सबैले प्रायः भन्नुहुन्छ है बुढोको डान्स चाहिँ हामीलाई खतरा लाग्छ, देखाउनु न फेरि डान्स खै आएन भनेर हिजो पनि कमेन्ट गरिराख्नु भएको थियो है एक दुईजनाले।
ए अब चाहिँ भिडियोमै आउँदै हुनुहुन्छ भन्नु पऱ्यो। अब युट्युबमा गएर बुढा छोरा सबैलाई हेर्नु होला भन्नु होला, आजबाट प्रचार हुन्छ।
हजुर हजुर।
र पक्कै पनि यो रमाइला कुरा भयो। अब तपाईँको अलिकति जीवनको कुरा गरौँ, तपाईँ कति बेला जनयुद्धमा लाग्नुभयो?
म 58 सालबाट विद्यार्थी सङ्गठनमा जोडेको। त्यसपछि मेरो विभिन्न बिचमा मेरो खुट्टाहरू पनि भाँचे। त्यसपछि अलिक भ्याली जोड्दाखेरि अलिकति ओझेलमा परे जस्तो चाहिँ देखियो। अहिले जति पनि समग्रमा साथीहरूले हेरिरहनु भएको छ उहाँहरूले भन्नुहुन्छ भने पक्कै पनि अलिकति, किनकि खुट्टा भाँचिए पछाडि अलिकति हामी अब चाहिँ उपचार क्रममा काठमाडौँ आउँदाखेरि काठमाडौँको चाहिँ स्थिति त्यस्तो सहज थिएन हिजोको दिनमा, किनकि कुनै कहीँ जब गरेर बस्नुपर्ने र महिनौ एक दुई महिनामा मात्रै कोर्डिनेसनमा जोडिनुपर्ने अवस्था थियो। त्यसो भएर अलिकति मेरो चाहिँ 58बाट नै मेरो स्टार्टिङ पोइन्ट हो र अहिलेसम्म आउँदाखेरि एउटा नसा हुँदो रहेछ, जुन कुरा पटक पटक भनौँ न जुन काम गरिरहेछ, जहाँ जाँदा पनि कहीँ न कहीँ कसैले एउटा देश परिवर्तन गर्छु भनेर आइसके पछाडि हिजो पढ्ने सङ्घारमा पढाइ नै एक खालको सबथोक होइन, अलिकति हामीसित युवाले चाहिँ देशलाई अलिकति चाहिँ देशको मुहार फेर्नको लागि हामीले अहम भूमिका निर्वाह गर्नुपर्छ, सबैले सङ्गठित गराउनुपर्छ, सबैलाई चाहिँ अहिलेको चाहिँ समय सापेक्ष अपडेट गराउनुपर्छ भन्ने हिसाबले केन्द्रित हुँदाखेरि अहिलेसम्म अहिले यो चरणसम्म आउँदाखेरि लगभग भनौँ न 58 सालले यहाँसम्म आउँदा लगभग 20-22 वर्षको सङ्घारमा पनि म अहिले पनि पार्टीमै छु। त्यस्तो चाहिँ ऊ होइन, म सक्रिय नै छु, क्रियाशील सदस्य पनि हो र काम गरिरहेको छु अहिले पनि।
तपाईँ शैक्षिक अवकाश ल्याइसकेपछि तपाईँ जस्ता थुप्रै साथीहरूले फेरि पनि एउटा सङ्गठन जस्तो बनाएर अलिकति झकझक्याउने काम, नेताहरूलाई केही सन्देश दिने काम चाहिँ गर्दा उचित हुन्छ जस्तो लाग्दैन? कहिलेकाहीँ गर्ने सोच्नुहुन्छ?
ए पक्कै पनि त्यसमा चाहिँ के छ भने अलिकति फरक छ मेरो चाहिँ, यसमा अलिक सवाल फरक छ, किनभने झकझकाउनु एउटा कुरा पाटो हो, तर किनभने अब फेरि पार्टीकै सदस्य लिएर अलिकति एक खालको विरोध गर्नु चाहिँ राम्रो होइन, तर किनभने पार्टीले गलत गरेको खण्डमा विरोध गर्नुपर्छ भन्ने कुरा। तर पक्कै पनि हिजो पूर्व जन्मदिन साथीहरू चाहिँ अलिकति ओझेलमै परेको छ, किनभने अहिले सहजमा हेर्ने हो भने या त खाडीमा या त अब यही मलेसिया नै हो, किनभने अलिकति बेरोजगार भएर कतिपय त घाइते अपाङ्गलाई पनि व्यवस्था गरेको अवस्था छ। अब मेरै वाइफको सवालमा
जस्तो पनि उहाँले गोली नै बोकेर अहिले पनि छर्राहरू छ भन्नुभयो, राज्यले कति हेऱ्यो कति हेरेन के लाग्छ तपाईँ अलिकति बुझ्नु पनि हुन्छ।
हेर्नुपर्ने हो, राज्यले हेरिरहेको पनि छ, तर अलिकति यो मेरो वाइफको सवालमा चाहिँ किन म घाइते भएन त्यस्तो चाहिँ मेरो मसँग चाहिँ त्यस्तो छर्लाहरू छैन, मेरो गोली लागेको चाहिँ छैन। तर उसको सवालमा चाहिँ अझै पनि लगभग 10-12वटा चाहिँ छर्लाको चाहिँ धमाकाले त्यो बमले लागेको छर्लाहरू छन्, त्यसमा चाहिँ ऊ परेन। जुन एउटा चाहिँ हाम्रो एउटा चाहिँ विभाग थियो अथवा त्यो चाहिँ घाइते तथा चाहिँ अपाङ्ग थियो, त्यसमा हामीले नाम चाहिँ टिपाएको, उसकोसँग चाहिँ भएको छैन। अन्य नाम टिपाएको साथीहरू जुन परेको साथीहरू चाहिँ अहिले पनि कहीँ न कहीँ त्यो चाहिँ 25% 50, 60, 100सम्म प्रतिशतमा कहीँ न कहीँ राज्यले त्यो खालको चाहिँ प्रावधान छ। अहिले ट्रमा र वीरमा चाहिँ त्यो खालको चाहिँ सुविधाहरू छ। उसो पनि हामीले एउटा पेपर बनाएको खण्डमा चाहिँ हरेक सुविधाहरू चाहिँ राज्यबाट पनि त्यो पाइरहेछ, त्यो सुविधा चाहिँ उसले पनि लिइरहेछ अहिले पनि कहीँ कुनै चाहिँ बिमारी भएको खण्डमा चाहिँ।
त्यो उपचारको लागि चाहिँ
तर त्यो बाहेक चाहिँ अरू त्यो खालको सुविधा अथवा भनौँ न भोलिको दिनमा के होला थाहा छैन, अहिले त ठिक छ। त्यो भएर मैले उसलाई भन्छु जब सब केही गर्नु पर्दैन, बस ठिक छ खाऊ, अब तिमी चाहिँ अब कमजोर छौ, कुन दिन के हुन्छ छर्ला, अब कुन दिनले भोलि धेरै साथीहरू क्यान्सर भएर बितिरहेको छ। त्यो भएर चाहिँ मैले उसलाई भन्छु ठिक छ आफूले सकेको काम गर भनेर चाहिँ मैले भनेको छु। र अहिले हामीलाई चाहिँ गाह्रो छ, अहिले चाहिँ हाम्रो सवालमा चाहिँ गाह्रो छ, किनभने ओझेलमा परेको साथीहरू चाहिँ के छ, हामी पटक गएको छु, धेरै ठाउँमा गएँ।
त्यो लडाइँमा तपाईँ पनि जानुभयो,
अब पुलिस चौकीदेखि भ्यालीमै भइसकेपछि म धेरै जोडिनँ, किनभने पहिला मेरो 59 साल भदौको 13 गते हो विमान लडाइँ हाम्रो चौकी, त्यो सङ्घारदेखि हामी यहाँसम्म आउँदाखेरि हामी थुप्रै चौकीहरू आक्रमण गरेँ, थुप्रै छ त्यो कहानीहरू अब विभिन्न छ। अहिले त लगभग लगभग त्यो हिजोको दिनको कुरा हो, तर अहिले हामीले त्यो त एउटा राज्य पक्षलाई नै एउटा जवाफ दिने कार्यक्रम थियो भने आज हामी त्यो छैनौँ, तर समग्रमा हामी पार्टीमा आबद्ध नै छौँ।
बिर्सिसक्यो अब हुनुहुन्छ। र अब पार्टीले कस्तो गरे हुन्छ तपाईँ एउटा युवा होइन, अब पुराना पुराना मात्रै छन् कि, मलाई त के लाग्छ भने अब 60 वर्ष माथि भएकाहरूलाई चाहिँ त्यो नै नदिने टाइपको युवाहरू आउनुपर्छ भन्ने जस्तो लाग्छ मेरो सोचमा चाहिँ, किनभने अलिकति देश चलाउने युवाले पनि चलाउनुपर्छ भन्ने लाग्छ। केही भन्नुहुन्छ अलिकति? अब चुनाव पनि नजिकै छ।
चुनावको सङ्घारमा छौँ हामी, मुखमै छौँ। हामी के भन्छौँ भने सकभर मेरो एउटा मैले पटक पटक पार्टीको साथीहरूले पनि भनेका छौँ, कमसेकम दुई दुई पटक टिकट पाइसकेको साथीहरूले चाहिँ टिकट नलिउँ, बरु नयाँलाई दिउँ भन्ने कुरा हो। युवाले चाहिँ अलिकति प्राथमिकता दिउँ भन्ने मेरो कुरा नै हो। अब सत्तरी क्रसले त आराम गर्ने एउटा चाहिँ एक खालको चाहिँ आरामदायक सुविधा लिएर बसौँ भन्छु हामी चाहिँ, तर त्यो देखिएको छैन। तर समग्रमा होला हामी पार्टी रूपमा आन्तरिक सङ्घर्ष पनि गरिरहेका छौँ यो सवालमा। अब युवाले चाहिँ अगाडि सार्नुपर्छ, युवा नै हो अब देश परिवर्तन गर्ने। भोलिको दिनमा युवा बिना यो देश अघि बढ्दैन, परिवर्तन हुँदैन भनेर चाहिँ हामी चर्को दबाब चाहिँ हाम्रो सङ्गठनभित्र दिइरहेछौँ।
अहिले पहिला पुँजीवादहरूलाई हटाउनुपर्छ भनेर लागेका नेताहरू धेरै माथि, आफै एकदमै धेरै माथि पुग्नुभयो कि यो चाहिँ किन भयो जस्तो लाग्छ तपाईँलाई? मलाई चाहिँ त्यो कारणले चुनाव बहिष्कार गरौँ जस्तो लाग्छ मलाई त।
ए होइन, ठिक छ, एकदम सही क्वेसन सोध्नुभयो, एकदम गहन क्वेसन हो यो। मलाई चाहिँ के जस्तो लाग्छ भने अब त्यो हो, हिजो एकात्मक राष्ट्रिय सत्ताको विरुद्धमा हामी धावा बोल्दै अघि बढेको एउटा योद्धाहरू हामी भने अहिले पनि पक्कै पनि अब नेताहरू चाहिँ अलिकति व्यक्तिवादीमै लागेको, समयअनुसार अपडेट भयो हो, तर कहीँ न कहीँ हिजोको सङ्घारमा छैनन् नेताहरू। तर राजनीतिक हो, कहीँ न कहीँ समयअनुसारको राजनीति गर्दै जाँदाखेरि चाहिँ अलिकति पुँजीवादतिरै लिप्त भयो भन्ने हाम्रो चाहिँ भान भएको छ, मलाई पनि भान भएको छ। तर त्यस्तो नहोस्, अझै पनि जुझारो ढङ्गले सबैलाई समेटेर हिजोको दिनमा अब यो देशको परिवर्तनको के अरे परिवर्तन गर्नलाई चाहिँ युवा नै हो र युवाले नेतृत्व गर्नुपर्छ भन्ने यो चुनावमा पनि मैले पनि हाम्रो अस्ति पार्टीको भित्र पनि मैले यही कुरा गरेको छु, कहीँ न कहीँ युवाले चाहिँ अलिकति प्राथमिकता दिनुपर्छ, पहिलो प्राथमिकता बनाएको छु मैले चाहिँ।
यो फुट्ने क्रम धेरै भयो कि यो हाम्रो यो झन् यो माओवादीको झन् धेरैवटा हुनुभयो अहिले त। यो छुट्नेलाई चाहिँ रोकथाम गर्न के गर्नु पर्ला?
कम्युनिस्टभित्रमा अलिकति जनवाद धेरै हुन्छ, स्वतन्त्र बढी हुन्छ, त्यसरी नै पार्टी फुट्ने गर्छौँ। किनकि अलिकति हिजो त्यही ढङ्गले आउँदाखेरि मैले चाहिँ धेरै कुरा राखेन यो सवालमा, किनकि छोटो मिठोमा मेरो चाहिँ ठ्याक्कै के हो धारणा भने टुटफुट हुन्छ नि त, टुटफुट र एकजुटको कुरा हो। हामी हिजो युद्धकालदेखि नै बोल्दै आएको कुरा चाहिँ टुटफुट र फेरि एकतासँग चाहिँ निरन्तर सङ्घर्ष, एकता, टुटफुटलाई चाहिँ अलिक कम गरौँ भन्ने कुरा हो। तर त्यो चाहिँ भएन, किनभने अलिकति बढी साथीहरूले चाहिँ पछिल्लो चरणमा नेतृत्व तहले चाहिँ अलिकति सुविधा खोज्दाखेरि टुटफुटको चाहिँ सङ्घार आएकै हो। भोलिको दिनमा हामीले चाहिँ भनेका छौँ अब यस्तो खालको चाहिँ टुटफुटको सङ्घारमा नजाउँ, एकजुटको सङ्घारमा गएर सबैलाई सङ्गठित गर्ने, सबैले अटाउने खालको चाहिँ कार्ययोजना, कार्यविधिहरू पार्टीको नीति तथा कार्यक्रमहरू ल्याउनुपर्छ भनेका छौँ हामीले।
गीत छ नि, टुटफुटको कुरै नगरौँ बरु एकताको कुरा गरौँ भन्ने गीत हामीले पनि सुन्छौँ। यही गीत सबैलाई सुनाउनु पर्ने भयो।
ए अँ पक्कै पनि हामीले त भनेका छौँ होइन, यो कुरालाई एकचोटि जनयुद्धलाई स्मरण गरौँ भनेका छौँ हामीले। जति टुटफुट गरेर चाहिँ भएर गएको साथीहरू होला, बिचमा पार्टीले लिएको योजनाहरू, रणनीतिहरू कहीँ न बिचमा फेरबदल हुँदा अलिकति मनमा अलिकति फरक आएकै हो, तर सबैको मन एउटै हुन सक्दैन। तर टुटफुटको कुरा चाहिँ कस्तो हो भने मेरो आफ्नो व्यक्तिगत धारणाबाट चाहिँ पार्टीभन्दा पनि कहीँ कहीँ शक्तिहरू परिचालित भएर कुनै चाहिँ शक्तिहरूसँग लागेर चाहिँ पार्टी साथीहरूले चाहिँ पार्टी फुटाएको यो चाहिँ तथ्य हो। अलिकति आन्तरिक चाहिँ गहिराएर चाहिँ अध्ययन गर्दाखेरि त्यस भएर अब त्यो नगरौँ, अब चाहिँ कहीँ न कहीँ सबैले जति पनि टुटफुट भएको छ एकढिका भएर सङ्गठित भएर एकता भएर अघि बढ्यो भने पक्कै पनि फेरि हाम्रो देश कहीँ न कहीँ फेरि धेरै अगाडि बढ्न सक्छ।
विगतमा तपाईँ लड्न जाँदा यताउति एकदम डर हुन्थ्यो, मार्ने मर्ने कति बेला हो भन्ने हुन्थ्यो नि होइन?
एकदम त्यो त मृत्यु या मुक्ति भनेर हामी कसमै खाएर यो बढ्ने क्रममा त्यही हो, ठ्याक्कै कतिखेर मर्छ थाहा भएन हामीलाई। त्यो हुन्थ्यो नि मर्छ भन्ने डर हुन्थ्यो कि म कसरी अरूलाई मार्छु भन्ने मात्रै हुन्थ्यो। किनभने हामी एउटा सेनाको चाहिँ एउटा भिजन अथवा सोचहरू त्यो हो, ताकि कसरी हामीले त्यसलाई परास्त पार्ने, कसरी हामीले त्यो ब्यारे गरेर अथवा राज्य सत्ता नै कसरी कब्जा गर्ने भन्ने मात्रै हुन्थ्यो। त्यसैले मर्न हामी डराउँथेनौँ, बरु मार्न हामी तम्सिन्थ्यौँ, कतिखेर हामी कसरी त्यो सफल पार्छौँ भन्ने हुन्थ्यो। त्यो भएर अब त्यो डरतिर चाहिँ गएनौँ, बरु हामी तम्सिएर एकदम हौसलाका साथ हामी अघि बढ्थ्यौँ।
कमान्डर को हुनुहुन्थ्यो अहिले? कुनै हुनुहुन्छ तपाईँ कमान्डर?
हाम्रो थुप्रै अहिले त केन्द्रीय नेताहरू भइसक्नु भएको छ। हिजो जस्तै हाम्रो वर्षमानजी हुनुहुन्छ डेपुटी कमान्डर, उहाँको कमान्डर पछि हाम्रो चाहिँ अहिले तेस्रो डिभिजन अब चाहिँ बिबिजी हुनुहुन्थ्यो। अब हाम्रो त्यसपछि अहिले चाहिँ त्यो बेला चाहिँ हाम्रो सञ्जीवजी हुनुहुन्थ्यो, थुप्रै हुनुहुन्छ हाम्रो कमान्डर अहिले थुप्रै। अहिले चाहिँ त्यस्तै दिपशिखा पनि हाम्रै अब हामीभन्दा अब सिनियर हो होइन।
भेटघाट हुन्छ तपाईँहरूको अहिले नेता गनरसँग कहिलेकाहीँ?
हुन्छ हुन्छ, पक्कै पनि ग्रुप पनि छौँ हामी, जुन भर्जनमा बस्छौँ, छलफल गर्छौँ, बहस गर्छौँ, किन यो हुन्छ, एकदम हुन्छ, पक्कै पनि हुन्छ। अहिले
तपाईँको कुराकानी जलजला टिभीबाट सुन्न पाइयो, जलजला जानुभएको छ, किन धेरै प्रख्यात थियो नि जलजला जनयुद्धमा।
एकदम जलजला यस्तो ठाउँ हो ताकि त्यो ठाउँको नाम अथवा व्यक्तिको नाम कतिले व्यक्तिको नामबाट चिन्छ, एउटा त्यो ठाउँको नाम रहेछ, हामीलाई थाहा थिएन। त्यसो भएर अलि जलजलालाई एकदम अब रोल्पाको जलजला जसरी त्यो एकदम नामै काफी छ, त्यो यस्तो ठाउँ हो जो एउटा त्यो यस्तो सन्देश बोकेको ठाउँ हो। त्यो ठाउँलाई चाहिँ कतिपय साथीहरूलाई चाहिँ मैले के भन्छु भने जलजला हामी गीत पनि थियौँ होइन, जलजला अनि हामीले
तिमीसँगै गहिरो माया बस्यो जलजला,
एकदम हो। तर त्यो ठाउँमा पुगिसकेपछि अझै पनि हामीसँग तिमीसँग मात्र होइन कि हामीसँग पनि बस्दो रहेछ त्यो गहिरो माया, त्यस्तो ठाउँ रहेछ। तर
जनयुद्ध रोल्पाबाट सुरुवात भएको थियो।
एकदम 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 त्यो ठाउँले गर्दा त्यो विभिन्न ठाउँले चाहिँ एकदम एकदम प्रख्यात छ रोल्पा ठाउँ, जस्तै जलजला भयो, थुप्रै ठाउँहरू छ, जस्तै जनयुद्ध सुरु हुने ठाउँ हो, थुप्रै।
तपाईँ पूर्वको मान्छे, अलिकति पश्चिमको कुरा गरौँ। रोल्पा भन्दा बित्तिकै नामै माओवादीको जान्छ भन्ने धेरैले भन्नुहुन्छ। म पनि रोल्पाको भएर आज तपाईँसँग कुराकानी गरिरहेको छु। जुन धेरै टाढा मान्नुहुन्छ रोल्पा भनेको रोल्पाको मात्रै नाम नआएर रोल्पा रुकुम भनिन्छ। रोल्पा रुकुमलाई अलिकति परिभाषित गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ?
रोल्पा यस्तो छ, मेरो आफ्नो धारणा चाहिँ के छ भने हो, हिजो जनयुद्धलाई एउटा जन्मथलो पनि भनेको थियौँ हामीले, त्यो ठाउँ हो, त्यो यस्तो ठाउँ हो ताकि रुकुम रोल्पाबाट नै आज यो 10 वर्ष जनयुद्ध सफल भएको हो। सँगै उसलाई हामीले जहिले पनि हामी एउटा काभ्रे मध्ये पहाडको व्यक्ति भए पनि हाम्रो ठाउँ पनि हामीले रुकुम रोल्पा जस्तो बनाउनुपर्छ भनेर हामी अघि बढ्थ्यौँ। भन्दाखेरि रुकुम रोल्पालाई अझै पनि हुन त पछिल्लो चरणमा अझै पनि धेरै साथीहरूले अब चाहिँ कुरा प्रश्नहरू उठाउनुहुन्छ, त्यति विकसित देख्दैन भन्छ हो। परिवर्तन भनेको तुरुन्तै हुने चाहिँ होइन, तर रुकुम रोल्पा यस्तो ठाउँ हो, तर ऐतिहासिक ठाउँ हो, तर उसलाई बयान गरेर चाहिँ कुनै ठाउँै छैन, शब्दै छैन मसँग, किनभने त्यो एकदम मेरो लागि अथाह छ, जहिले पनि त्यो अजम्बरी छ, त्यो जहिले सम्झिरहने ठाउँ हो, त्यो सम्झिरहने एउटा चाहिँ जिल्ला हो, त्यसैले म यसरी लिन्छु यसलाई चाहिँ।
पक्कै पनि यो विगतका कुरा भए र अझै पनि धेरै कुरा बुझ्नलाई तपाईँसँगै फेरि कुनै दिन यसरी वार्ताका कुरा गर्नेछौँ। अलिकति फेरि रमाइलो कुरा गरौँ। फ्यामिलीमा एकदम रमाइलो छ होइन? के भन्नुहुन्छ? हजुरले बोल्नुहुन्न, लजाउनु भयो?
होइन किन लजाउनु,
बौद्धिक हुनुहुन्छ तपाईँको श्रीमान, तपाईँलाई कस्तो लाग्छ?
राम्रो लाग्छ, बुझ्नुहुन्छ सबै कुराहरू, अनि खुसी लाग्छ।
तपाईँलाई हर कुरामा साथ दिनुभएको छ
सबै कुरोमा साथ दिनुहुन्छ।
भनेपछि तपाईँको एकदम सुखी परिवार छ। झगडा त पर्दैन नि खासै?
कहिलेकाहीँ
कहिलेकाहीँ पर्छ।
कहिलेकाहीँ
झगडा यस्तो छ, मैले यसो झगडा मैले गर्दैन होइन, तर झगडा उसले गर्छ। अघि मैले जोडिहालेँ, तरकारी डढ्नेदेखि लिएर मोबाइल अब कहीँ न कहीँ टिकटक भने जस्तो भएन भने अब त्यो रिस मलाई पोख्छ हेर्नुहोस् है, म कहाँबाट के तनाव भएर म आफ्नै अब भनौँ न कामले व्यस्त भएर आइरहेको हुन्छ, त्यसको चाहिँ त्यहाँबाट चाहिँ उसले चाहिँ झगडा, तर म झगडा गर्दैन, म उसले कराए पनि म सुने ठिक छ त भन्ने कुरा हुन्छ। कहिलेकाहीँ उसले गर्दा छोरालाई मार, त्यसको मार चाहिँ छोरालाई पर्छ, उसले कहिलेकाहीँ छोराले पिटाइ खान्छ बिचरा,
एउटा आगो एउटा पानी हुनुपर्छ अरे हो? कुटाइ खाइन्छ?
खाइन्छ।
के कुरामा चाहिँ खाइन्छ कुटाइ?
हजुर।
के कुरामा?
टिकटक राम्रो भएन भनेर होला।
हजुरले टिकटक खिचिदिनुहुन्छ नि मम्मीको, कतिपटक टेक खानुभयो मम्मीले खिचिदिँदाखेरि?
एक दुई टेकमा
भएन भनेर हान्नु पनि भयो।
हान्नुहुन्छ मलाई त
पिट्छ पिट्छ, धेरै पिट्छ, यसको त धेरै पिट्छ यसको।
ए
यस्तो पहिला अब बाबा विदेश बस्ने हो, यहाँ बस्नुहुन्न। अनि पहिला पहिला अब कहाँ राख्ने हो के कहाँ अडाउने, मोबाइल अब फुट्ने यताउति हुन्थ्यो। अनि तिमी यसरी समाऊ है भनेर यस्तो गर्छ। अनि कहिले मोबाइल खसालिदिने, कहिले हात काम्यो मेरो भन्ने। अनि मेरो अब त्यत्रो दुःख गरेर बनायो भने बिगारिदिने कि। अनि मैले गाली गर्थेँ कि कुट्दा त्यसरी बेसरी त कुट्दैन, कहिले कहिले यस्तो गर्छु।
अनि कुट्नुभयो
अनि त्यही
हो? हजुर पनि देखिनुहुन्छ नि भिडियोमा, तपाईँलाई पनि कमेन्ट गर्छन् मान्छेहरूले,
भाइ भन्छ सबैले
गर्नुहुन्छ।
भाइ भन्छन् होइन?
प्राय म मेरो भाइ भनेर गर्नु।
आज म छोरा हुँ भाइ होइन भनिदिनुहोस् न यहाँबाट।
आजदेखि म मम्मीको छोरा हो।
आजदेखि मात्रै हो।
होइन,
पहिल्यै देखियो तर भाइ भन्नेहरूलाई चाहिँ छोरा हुँ भनेर चिन्नुहोस् भन्नु होइन? भाइ नचिनेकोहरूलाई चाहिँ म भाइ होइन छोरा हुँ भनेर चिनाउनु पऱ्यो होला होइन?
नचिनेकोहरूले कोही कोहीहरूले। हजुर हजुर हो।
हजुर पनि कहिलेकाहीँ देखिनु पऱ्यो।
पक्कै पनि म चाहिँ के छ भने कामको अलिकति फरक व्यस्तताले अलिकति देख्दैन, तर त्यो भन्दा नि किनभने आफ्नो आफ्नो एउटा प्याटर्न हो होइन, अब रुचाइ पनि हुन्छ। टिकटकलाई चाहिँ एक खालको उसले एक खालको न्याय नै दिएर चाहिँ अघि बढ भन्छु, गरेर पनि छ। तर उसको अब अलिकति के छ भने मैले अलिकति सच्याउनुपर्छ, सचिनुपर्छ, अलिकति सही ठाउँमा आउनुपर्छ भयो होइन।
रिसाउने बानी छ भनौँ न।
त्यही
रिसाउने भन्छ त्यसलाई अब बिस्तारै कम हुन्छ।
यस्तो हो कि अनि बाहिर हिँड्दाखेरि चाहिँ अनि बाहिर त क्यामेरा समाउनु पर्छ नि त, क्यामेरा समाइदिनु म टिकटक बनाउँछु हुन्छ हुन्छ भनेर भन्नुहुन्छ। अनि कहिलेकाहीँ टेक खान्छु कि म दुईचोटि तिनचोटि टेक खान्छु नि, लु तिम्रो मोबाइल पनि आफै समा आफै टिकटक बना जा भनेर गाली गर्नुहुन्छ। अनि मलाई चित्त दुख्छ के, अनि त्यो बेला चाहिँ अनि लास्टै मन दुख्छ क्या मलाई।
क्यामराम्यान हामीलाई बोलाउनु होला, क्यामराम्यान बनिदिन्छौँ हामी।
पक्कै पनि रमाइलो कुराकानी पनि भयो, छोटा मिठा कुराकानी भए र केही भन्नै पर्ने आज अलिकति तपाईँसँग त अझ राजनीतिक बहस जस्तो गर्नुपर्ने देखियो होइन, समय मिले गरौँला त्यो पनि। आजको समग्रमा हले कुराहरू गर्नुभएको छ, केही सन्देशहरू भन्न चाहनुहुन्छ त आजको बारेमा?
बिल्कुल, म के भन्न चाहन्छु भने अब ठिक छ, राजनीतिक विषयवस्तुहरू फरक विषयहरू हो। हुन त अब तपाईँ जसरी यो एउटा टिकटक एउटा माध्यमबाट जसरी जोड्नु भएको छ त्यसको लागि तपाईँहरूलाई विशेष धन्यवाद छ।
भेट भयो,
अब पहिलो त मैले सबैलाई होइन एउटा एक खालको, किनभने यस्तो चिज हो टिकटक होइन, टिकटकलाई पनि सही ढङ्गले न्याय दिनुहोस् भन्छु म चाहिँ, विकृतिको रूपमा नल्याउनुहोस् भन्छु एउटा होइन। त्यो एउटा चाहिँ मैले चाहिँ सबैलाई अनुरोध पनि गर्न चाहन्छु। म चाहिँ आउँछ भन्ने चाहिँ त्यति अपेक्षा नगरिदिनुहोस्, किनभने मैले अघि नै भने मेरो डान्स हिजोको चाहिँ विगतको, फेरि त्यो डान्स आयो भने फेरि त्यो भएर म फेरि त्यतातिर मैले जाँदैन, तर पनि सकेको मैले सहयोग गरेको हो।
कहिले डराउनुहुन्छ?
सबैलाई चाहिँ यो नै अनुरोध गर्न चाहन्छु। तर अर्को कुरा अब जस्तै यो मेरो फ्यामिलीसँगै जसरी जुन जोडिएको छ यसमा पनि अब सबैले हेरेर चाहिँ माया गरिदिनुहोस् भन्छु होइन। कहीँ न कहीँ अब राजनीतिक बहस विषय त अझै पनि, किनभने विषयवस्तु बाँकी नै छ, त्यो अब त्यो विषयवस्तु अब फरक छ, त्यो छ।
बाँकी नै छ त्यो घन्टौँसम्म लाग्ने विषयवस्तु हो।
आज एउटा मनोरञ्जन एउटा गर्ने एउटा माध्यम अथवा जस्तै यो एउटा चाहिँ सबैलाई चाहिँ एक खालको चाहिँ प्रेरणा दिने एउटा चाहिँ एउटा माध्यमबाट हामी यसरी जोडेका छौँ। त्यसैले राजनीतिक विषयलाई थाँती राखेर अब टिकटक माध्यमलाई नै एक खालको सबैलाई सजेसन स्वरूप मेरो चाहिँ सल्लाह भन्छु, दुरुपयोग नगरिदिनुहोस्, सन्देशमूलक, निर्देशनमूलक होइन, जनचेतनामूलक ढङ्गले सबैलाई चाहिँ सचेतन गऱ्यो भने पक्कै पनि फेरि हामी अघि बढ्न सक्छौँ र एक ढिका पनि हुन सक्छौँ।
ओके नि, बाबुको केही भनाइ छ? मलाई पनि टिकटकमा हेरिदिनु होला भन्ने, मम्मीलाई पनि हेरिदिनु होला भन्ने केही छ?
मेरो त छैन केही।
छैन। त्यो मम्मीसँग आयो भने चाहिँ हेर्नुहुन्छ दर्शकहरूले होइन?
हजुर हो।
तर उसलाई धेरैले खोज्नु भएको छ कि उसको चाहिँ बिचमा यो खुट्टाको प्रब्लमले गर्दाखेरि ऊ नआएको हो, अनि त्यही भएर।
तपाईँ के भन्नुहुन्छ अन्तिममा? फ्यामिलीसँगै बसेर कुराकानी भयो, डराउनु भएको थियो अघि बोल्नलाई, अहिले त राम्रोसँग बोल्नुभयो, केही छ भन्नुपर्ने?
खासै केही छैन, त्यही टिकटक साथीहरूलाई अझै माया गरिदिनु, राम्रो कमेन्ट गर्नुहुन्छ, साथ दिनुहुन्छ, अझै साथ दिनु भन्न चाहन्छु, त्यही हो।
त्यही भन्नुहुन्छ।
हजुर, नराम्रो कमेन्ट गर्नेहरूलाई पनि त्यही नराम्रो कमेन्टले अझै मलाई हौसला मिलेको छ भन्छु म, त्यही।
पक्कै पनि यहाँ यसरी चाहिँ टिकटकबाट भेटेर पक्कै पनि यसरी यो बहस होला, राजनीतिकतिर जाला अथवा यहाँ योद्धाहरू हुनुहुन्छ, छापामार हुनुहुन्छ भन्ने थाहा पनि थिएन। पहिलोपटक कुराकानी भए, तिता मिठा कुराकानी भएर अझै पनि यहाँहरूसँग चाहिँ त्यही विषयवस्तुमा पनि कुराकानी गर्ने कोसिस गर्नेछौँ पछिल्ला समयमा। आजको बसाइबाट भने सबैजनासँग छुट्टिन्छौँ। नमस्ते।